यदि म संसदमा बोल्न पाएँ भने संसदमै बोल्छु, संसदमै जवाब दिन्छु भनेर भन्नुभएको छ।
त्यहाँ सदनमै बोल्छु म,
अब सदनमा बोल्ने चाहिँ कहिले हो?
जहिले बोल्न पाइयो।
यदि सरकारले चाहिँ हामीलाई पेलेर जान खोज्यो भने हामी त्यसको सामना गर्छौँ, जे होगा संसदमै देखा जाएगा भनेर हामीलाई बताउनु भएको छ। सरकार पेलेर गयो भने के गर्नुहुन्छ?
देखा जाएगा, हेरौँ, देखा जाएगा, जे हुन्छ देखा जाएगा।
जे हुन्छ हुन्छ,
यहाँ त मान्छे देख्ने नहुने मान्छे बेचिदिने।
एउटा संवैधानिक निकायले बयान गरिरहेको ठाउँमा अर्को ल्याउँदाखेरि त्यसलाई अप्ठ्यारो हुन्छ कि भन्ने कुरा हो।
म उधारो प्रमिसले केही हुँदैन, यो चाहिँ 5 दिनभित्र गर्नुपर्छ र त्यसको टिओआर सिओआर चाहिँ एक दिनभित्रै बनाउनु पर्छ।
पारदर्शिता पनि।
हामीले त हाम्रो मान्छे जोगाऊ भनेर हामीले त पुरानो शैलीमा भनेका छैनौँ। दोषी छ भने कोही छुट्नु हुँदैन।
जसलाई मुद्दै लागेको छैन, जसको बारेमा उजुरी नै छैन, उहाँले राजीनामा दिँदै जाँदा त्यो अलिकति राम्रो पनि देखिँदैन।
जिल्लामा बजेट पुगेको छैन, यहाँ एउटा दलको भातृ सङ्गठनलाई 3 करोड छुट्याइन्छ, त्यो त अलिकति।
तपाईँले त्यो एउटा मात्रै नहेर्नु, त्यो बजेटमा हेर्नुहोस् त कसका नाममा कति कति पैसा आएका छन्, सबैलाई रोकौँ न।
प्रतिपक्ष र सत्तापक्षका नेताहरू छलफलमा जुटिरहेका छन्, तर अहिलेसम्म छलफलको प्रारम्भिक क्रममा टुङ्गो लाग्न सकेको छैन। भोलि पनि सदन खुल्ने नखुल्ने भन्ने विषय विश्वस्त हुन सक्ने अवस्था छैन। नमस्कार, यति बेला हामी सिंहदरबारमा छौँ। भर्खरै मात्र राज्य व्यवस्था तथा सुशासन समितिको बैठक सकिएको छ। बैठक सकिए पश्चात माननीयज्यूहरू बाहिर निस्किँदै गर्दा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद चन्द्रा कार्की, त्यसै गरी माननीय गृहमन्त्री रमेश लेखक र नेपाली काङ्ग्रेसकी सांसद सरिता प्रसाईसँग कुराकानी गरेका छौँ। जुन 13 गतेदेखि प्रतिपक्षले गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन आयोग बनाउनुपर्छ भनेर जसरी लगातार संसद अवरुद्ध गरेको छ र संसद चल्न पनि सकिरहेको छैन र जुन बजेट आयो 15 गते, त्यो बजेटका विषयमा छलफल पनि गर्नुपर्नेछ र सबै अट्किरहेको अवस्था छ। त्यो अवस्थामा आज सदन बन्द भएर प्रतिपक्ष र सत्तापक्षका नेताहरू छलफलमा जुटिरहेका छन्, तर अहिलेसम्म छलफलको प्रारम्भिक क्रममा टुङ्गो लाग्न सकेको छैन। भोलि पनि सदन खुल्ने नखुल्ने भन्ने विषय विश्वस्त हुन सक्ने अवस्था छैन। हामीले माननीय डाक्टर चन्द्रा कार्कीसँग गरेको कुराकानी अनुसार उहाँले चाहिँ हामीले अन्तिमसम्म जुन हिजो 5 बुँदे ड्राफ्ट हामीले सरकारलाई प्रस्तुत गरेका छौँ, त्यो ड्राफ्टले हामीले अन्तिमसम्म छोड्दैनौँ। यदि सरकारले चाहिँ हामीलाई पेलेर जान खोज्यो भने हामी त्यसको सामना गर्छौँ, जे होगा संसदमै देखा जाएगा भनेर हामीलाई बताउनु भएको छ। त्यसै गरी माननीय गृहमन्त्रीज्यूलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्तुत गरेको 5 बुँदे जुन ड्राफ्ट छ त्यसलाई मान्नुहुन्छ कि नै भनेर प्रश्न गरेका छौँ र उहाँले चाहिँ जवाब दिनुभएको छैन र त्यसलाई जवाफलाई चाहिँ नाजवाफ हुनुभएको छ र उहाँले भन्नुभएको छ यदि म संसदमा बोल्न पाएँ भने संसदमै बोल्छु, संसदमै जवाब दिन्छु भनेर भन्नुभएको छ। त्यसै गरी हामीले नेपाली काङ्ग्रेसकी सांसद सरिता प्रसाईसँग कुराकानी गरेका छौँ। उहाँलाई हामीले यो संसद अवरुद्ध छ, राष्ट्रिय स्वतन्त्र पार्टीले 5 बुँदे ड्राफ्ट प्रस्तुत गरेको छ, तपाईँहरू छानबिन आयोग पनि बनाउन मान्नुहुन्न, किन के कारणले भनेर प्रश्न गरेका छौँ र उहाँले भन्नुभएको छ गृहमन्त्रीलाई अहिलेसम्म कतै पनि उजुरी परेको छैन। रवि लामिछाने गृहमन्त्री हुँदा उहाँलाई उजुरी परेको थियो, त्यही आधारमा हामीले राजीनामा पनि मागेका थिएनौँ, उहाँलाई छानबिन आयोग बनाउनुपर्छ मात्रै भन्ने माग राखेका थियौँ। तर अहिलेको गृहमन्त्रीलाई त कुनै पनि अहिलेसम्म एउटा उजुरी परेको छैन। अहिले सहसचिव तीर्थराज भट्टराईलाई चाहिँ छानबिन भइरहेको छ। यदि त्यो छानबिनमा चाहिँ गृहमन्त्रीको लहरा पहरा देखियो भने उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, हामीले नै त्यो राजीनामाको माग उठाउँछौँ भनेर उहाँले भन्नुभएको छ। र उहाँलाई जुन अहिलेको सरकारले सहरी विकास मन्त्रालयको बहुवर्षीय योजना अन्तर्गत जुन 3 करोड रुपियाँ तरुण दलको भवन बनाउनलाई जुन छुट्याएको छ त्यो चाहिँ किन गर्नुभएको, तपाईँहरू आफै सत्तामा बस्ने अनि आफ्नै दलको भातृ सङ्गठनलाई किन यो रकम दुरुपयोग गरेको भनेर प्रश्न गरेका छौँ र उहाँले भन्नुभएको छ त्यो हामीले मात्र गरेको होइन, जति पनि एमाले छन्, जति पनि माओवादी छन्, जति पनि पार्टी छन्, यिनीहरूले मदन भण्डारी, पुष्पलाल यिनी विभिन्न व्यक्तिका नाममा अहिलेसम्म लुट्दै आएका छन्। तपाईँले त्यसको लागि पनि खोजबिन गर्नुहोस्, सबैले यो बन्द गर्नुपर्छ, दुरुपयोग भएकै हो भनेर उहाँले पनि मान्नुभएको छ। भोलि संसद चल्ने नचल्ने भन्ने कुरा टुङ्गो लागिसकेको छैन। अब हामीले आज कुरा गरेका माननीयहरूसँग कुरा गरेका कुराकानीहरू अबको हेडलाइन विशेषमा जोड्न चाहन्छौँ। धन्यवाद। यो संसद 13 गतेदेखि लगातार अवरुद्धको अवरुद्ध छ, सहमति हुन सकेको छैन। तपाईँहरूले चाहिँ एउटा बुँदाहरू, निश्चित बुँदाहरू राखेर चाहिँ ड्राफ्ट पनि प्रस्तुत गर्नुभएको छ, त्यो ड्राफ्टलाई सत्तापक्षले मानिरहेको अवस्था छैन। कहाँनिर चुकिरहेको छ सत्तापक्ष या तपाईँहरू चुक्नु भएको छ, के भइरहेछ यो?
न यस्तो हो, तपाईँलाई थाहा छ कि अहिले यो कति ठुलो गम्भीर मुद्दा हो। सदन बन्द अवरुद्ध गर्ने हाम्रो पनि चाहना होइन, तर सरकारले सुनेन भने त हाम्रो अर्को उपाय छैन। किन सरकारलाई सचेत गराउने पनि प्रतिपक्षको सांसदहरूको सरकार चाहिँ सदनप्रति चाहिँ जिम्मेवार हुनुपर्छ, जवाफदेही हुनुपर्छ भन्ने छ। त्यो हामीले त सरकारलाई नै भन्ने हो। तर त्यसैले अहिले तपाईँले हेर्नुभयो भने त्रिभुवन विमानस्थलको त्यो अध्यागमन विभागमा त्यत्रो होइन। महिनाको 10 अरबभन्दा बढ्ता घोटाला भइरहेको त पैसा त छँदैछ, मानव बेचिएको अवस्था छ। जो मान्छे एउटा सम्मानजनक रोजगारीको लागि बाहिर गइरहेछ त्यो मान्छेहरू चाहिँ बेचिएको अवस्था छ होइन। अहिले त्यति हामीले यति कुरा उठाउँदा पनि अहिले पनि मान्छेहरू गइरहेको छ, तर सरकारले हामीले भनेको कुरा सुनिराख्नु भएको छैन। यसमा हामी मात्रै होइन, अरू प्रतिपक्षी दलहरू पनि उठ्नु भएको छ। माओवादी हुनुहुन्छ, अर्को राप्रपा हुन्छ, अर्को समाजवादी पार्टी हुनुहुन्छ, अरू पनि लागिराख्नु भएको छ।
माओवादी चाहिँ अलिकति ब्याक हुने अवस्थामा देखिन्छ, तपाईँहरू एक्लै पर्नुभयो भने के गर्नुहुन्छ?
तर अहिले हामीले त आफ्नो आवाज उठाउँछौँ, त्यसमा केही उपाय छैन। त्यसैले हामीले चाहिँ एउटा लेखेर पठाएका छौँ नि त। हामीले चाहिँ एउटा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ 64 सालदेखिको चाहिँ होइन, जति पनि त्यहाँ चाहिँ यो मानव तस्करीको चाहिँ एउटा सञ्जाल, एउटा चाहिँ के भन्छ त्यसलाई ऱ्याकेट बनेको छ। यो त कहाँदेखि तपाईँ हेर्नु न, एउटा चाहिँ ट्राभल एजेन्सीदेखि लिएर एयरलाइन्सदेखि लिएर होइन, तपाईँको त गृह मन्त्रालयदेखि लिएर अध्यागमन विभागदेखि लिएर सबै मान्छेको मिलोमतोमा मान्छे यहाँ त मान्छे देख्ने नहुने मान्छे बेचिदिने। हिजो अस्ति मात्रै भुटानी शरणार्थीको कुरा गरिरहेको थियो, आज अर्को फेरि हाम्रो शिर निहुरने भारतीय बङ्गलादेशी सबै त बेचिए।
नेपाली नागरिक मात्र नभएर भारतीय नागरिकलाई पनि तेस्रो मुलुकको रूपमा यहाँबाट पठाउने, एनओसी नलिएर।
तेस्रो मुलुक त्यो त यो त इन्टरनेसनल हेर्नु न, त्यो अध्यागमनको चाहिँ प्रमुखको त अमेरिकन एम्बेसीले भिसा नै रद्द गरिदियो नि। यो त इन्टरनेसनली पनि हाम्रो शिर निहुरेको छ नि त। त्यहाँदेखि त्यस्तो कुरामा नि हामीले आवाज नउठाउने भए त हामी सदनमा बसेर के काम लाग्यो भन्ने हो। हामीले त सुशासन, म त यहाँ राज्य व्यवस्था सुशासनमा छु, सुशासनको कुरा त हामीले उठाउने नै हो।
त्यही त।
सरकारले कसरी सुन्छ भन्ने कुरामा हामी चाहिँ नम्बरमा कम भएको हुनाले त्यही पनि हामीले पुरा प्रयास गरिराखेका छौँ। हामीले लास्ट मोमेन्टसम्म पनि हामीले यो कुरा छोड्दैनौँ। त्यसैले हामीले मुख्य चाहिँ एउटा त उच्च स्तरीय न्यायिक छानबिन समिति बनाउनु पर्छ, त्यसको पनि हामीले सीमा तोकेका छौँ। त्यो लामो उदारो प्रमिसले केही हुँदैन, यो चाहिँ 5 दिनभित्र गर्नुपर्छ र त्यसको टिओआर सिओआर चाहिँ एक दिनभित्रै बनाउनु पर्छ, पारदर्शिता पनि हुनु पर्यो।
पारदर्शिता पनि हुनु पर्यो।
त्यसैले हामीले मिडियामा पनि यो कुरा भनेको, त्यो हिसाबले भयो भने अनि हामीले चाहिँ कुरा गर्न मिल्यो नि त। त्यो हो। हामीले चाहिँ अख्तियारको छानबिनको कुराहरू उहाँहरूले उठाइराख्दा हामीले अख्तियारको छानबिनलाई किन गर्नु पर्यो? अख्तियारले त भ्रष्टाचारको कुरा हेरिरहेको, हामी चाहिँ मानव तस्करीको कुरा हेर्छौँ भन्दैछौँ। अख्तियारको कुरालाई त बरु नेपाल सरकारले सघाउनु पर्छ, हामीले पनि सघाउँछौँ, त्यहाँ हामीले कुनै बाधा हाल्ने होइन। तर यत्रो मानव तस्करको सञ्जाल हो, यत्रो सङ्गठित अपराधको सञ्जाल हो, यत्रो पैसाको अपचलनको कुरा, मान्छे बेचेको कुरा, अब यसलाई पनि नउठायो भने त सुशासन के को कुरा गर्ने हो? हामीले मुखले मात्रै सुशासन भनेर हुँदैन।
यो विषय त यो समिति अन्तर्गत, राज्य व्यवस्था समिति अन्तर्गत, सुशासन समिति अन्तर्गत पर्छ।
हो हो हो
तपाईँले पनि यो मुद्दामा छलफल गरौँ भनेर, गृहमन्त्रीलाई बोलाएर छलफल गरौँ भनेर निवेदन पनि दिनुभएको छ भन्ने हामीले सुन्नमा आएको छ।
हो हो ठिक हो, हो ठिक हो।
यो अलिकति समिति पनि गम्भीर देखिएन।
त्यसैले अब सरकारको अब त्यही हो, यो त सरकारले नसुनेको कुरा मैले भन्दैछु। राज्य व्यवस्था अहिले त जो नेपाल सरकारमा हुन्छ उसैको मातहतमा समितिहरू पनि हुन्छ नि। त्यसैले मैले यहाँ कुरा उठाउँदा उठाउँदा समयको पाबन्दी पनि हुन्छ हामीले कुरा उठाउनलाई फेरि होइन। त्यही पनि मैले लिखित रूपमै भनेको छु, सभापतिज्यूसँग कुरै गरेको छु, उहाँले म हेर्छु भन्नुभएको छ। मैले पनि कमसेकम राज्य व्यवस्था सुशासन समिति यसरी मौन बस्नु हुँदैन, उसले चाहिँ कमसेकम गएर त्यहाँ भिजिट गर्न त सक्छ नि, हामीले कहाँ चाहिँ गडबड भइरहेछ, कहाँ सच्याउनु पर्छ। हामीले त गृह मन्त्रालय त राज्य व्यवस्था सुशासन समितिकै अन्तर्गत हो, त्यस कारण हामीले चाहिँ त्यहाँ निर्देशन दिनुपर्ने हो कि हामीले आवाज उठाउनु पर्ने हो कि समितिले उठाउनु पर्छ भनेर मैले लेखेर दर्ता गरेको छु र उहाँहरूले चाहिँ म हेर्छु भन्नुभएको छ सभापतिले।
यो चाहिँ अब यो त सबै गृहमन्त्री हुने बेलामा नै यो चाहिँ चल्दै आइरहेको रहेछ, तर अहिलेको पालामा चाहिँ थाहा भयो। तर रवि लामिछाने गृहमन्त्री हुँदा पनि त्यो बेलामा पनि धेरै यस्ता किसिमका घटनाहरू भइरहेका रहेछन्।
न यस्तो छ, यसलाई दुई किसिमले हेर्नुपर्छ।
के
हामीले त हाम्रो मान्छे जोगाऊ भनेर हामीले त पुरानो शैलीमा भनेका छैनौँ। दोषी छ भने कोही छुट्नु हुँदैन, निर्दोष मान्छे कोही, निर्दोषका मान्छे कोही फस्नु हुँदैन भन्ने एउटा कुरा छ भने अर्को कुरा हामीले त 64 सालदेखिको हेरेर भनेका छौँ नि त।
हाम्रो लागि पनि कारबाही गर।
अर्को कुरा चाहिँ के हो भने तपाईँले चाहिँ भिजिट भिसामा जाने अपराध होइन नि त, होइन। भिजिट भिसामा कतिजना गए के गए भन्ने कुरा ठुलो कुरा होइन, तर त्यहाँ कसले चाहिँ बदमासी गर्यो, सेटिङमा पैसा खायो, अन्याय गर्यो, अत्याचार गर्यो, मान्छेलाई चाहिँ ठग्यो भन्ने कुरा, मान्छेलाई बेच्यो भन्ने कुरा हो नि त। त्यो चाहिँ हो। अहिले पनि यति हामीले कुरा उठाउँदा पनि अझ त्यहाँ मान्छे सेटिङमा गइरहेछन्, यस्तो दुःखदको कुरा छ नि त हाम्रो लागि। त्यही हाम्रो नम्बर थोरै भएको हुनाले सरकार गम्भीर त पटक्कै भएन।
सरकार गम्भीर भएन।
उसलाई त चासै छैन, उसले त केही चुस्त पनि भएको छैन, यिनीहरू दुई चारवटा यिनीहरू कराएर के गर्छन् भन्ने
पेलेर जाने तयारीमा छ सरकार, सत्ता पक्ष अब।
हो, त्यो एकदम ठिक हो। तर हामी लास्ट मोमेन्टसम्म हामीले सकेसम्म हामीले छोड्दैनौँ, किन हामी आफ्नो मुद्दाबाट भट्किँदैनौँ र हामीले सुशासनको कुरा त उठाउनै पर्छ। यो पनि कुरा उठाएन भने हाम्रो पार्टी नै सुशासनको लागि बनेको पार्टी हो नि त।
के छ अब भोलि सदन खुल्न सक्ने सम्भावना कतिको रहन्छ?
अहिलेसम्म केही पनि छैन, अहिलेसम्म खुल्ने छैन, अहिलेसम्म उहाँहरूले सुन्नु भएको छैन, छलफल जारी छ होइन।
छलफल।
हिजो पनि दिनभरि छलफल भइरहेको थियो, आज पनि छलफल भइरहेछ होइन। त्यो
सत्ता पक्षले चाहिँ अब माओवादी ब्याक भयो भने रास्वपालाई चाहिँ 20 जना सांसदलाई पेलेर जाने भन्ने तयारी, मार्शल लाएर चाहिँ चलाउने भन्ने कुरा भइरहेछ।
होइन, एमाले आज म यहाँ मिटिङमा बसेपछि मैले थाहा पाएको छैन, तर बिहानसम्म एमाले जो चाहिँ अहिले सरकारमा प्रधानमन्त्री हुनुहुन्छ उहाँको पार्टीहरूले हामीलाई कसैले छलफल गरेको छैन। छलफल भनेको नेपाली काङ्ग्रेससँग भएको छ, माओवादीसँग भएको छ, अरू पार्टीहरूसँग बरु भएको छ।
त एमाले चाहिँ अलिक गम्भीर भएन भन्ने पनि छ फेरि
अन्त उहाँहरूले त अब त्यो पेलेर त्यो आफ्नो सङ्ख्याको दम्ब होला, उहाँहरूले चाहिँ हामी जे गरेर पनि लिएर गइहाल्छौँ भन्ने कुरा होला।
सदन चलाउनु।
तर नेपाली जनताले पनि हेर्नु पर्यो, तपाईँहरू जस्तो सञ्चारकर्मीले पनि हेर्नु पर्यो यो कुरा के सही हो के गलत हो त छुट्याउन सक्नु पर्यो नि त।
माग पुरा नहुँदासम्म चाहिँ यो मुद्दा चाहिँ छोड्नुहुन्न।
छोड्नु हामी त छोड्दै छोड्दैनौँ,
सरकार पेलेर गयो भने के गर्नुहुन्छ?
देखा जाएगा, हेरौँ, देखा जाएगा, जे हुन्छ देखा जाएगा।
जे हुन्छ हुन्छ।
हामी आफ्नो मुद्दा छोड्दैनौँ, त्यसमा हामी पक्का।
हस्, धन्यवाद यहाँलाई। मन्त्रीज्यू, यो रास्वपाले प्रस्तुत गरेको 5 बुँदे ड्राफ्टलाई तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न? के छ?
नागरिकताको बारेमा म भित्र बोलिसकेँ, आजका लागि त्यही गरौँ।
हजुर। अनि यो सदन जति अवरुद्ध भइरहेको छ यो विषयमा चाहिँ के छ?
त्यहाँ सदनमै बोल्छु म,
अब सदनमा बोल्ने चाहिँ कहिले हो?
जहिले बोल्न पाइयो।
प्रतिपक्षले जुन 13 गतेदेखि लगातार संसद अवरुद्ध गरेको गरेको छ यो जुन भिजिट भिसाको प्रकरणमा, यो चाहिँ जुन हिजो रास्वपाले 5 बुँदे जुन ड्राफ्ट प्रस्तुत गरेको छ त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
हजुर। होइन, अब यो हाउस उहाँहरूले अवरुद्ध गर्ने उहाँहरूको अधिकार होइन, प्रतिपक्षको कुरा आफ्नो राख्न पाउनुहुन्छ उहाँहरूले। र अब उहाँहरूले गृहमन्त्रीको राजीनामा भनेर भन्नुभएको छ होइन। गृहमन्त्रीलाई अब सरसर्ती हेर्दै गर्दा उहाँले राजीनामा दिए हुन्थ्यो नै भन्ने पनि होला, तर अब जसलाई मुद्दै लागेको छैन, जसको बारेमा उजुरी नै छैन, उहाँले राजीनामा दिँदै जाँदा त्यो अलिकति राम्रो पनि देखिँदैन कि भन्ने हो। तर अब हेर्दै गर्दाखेरि अब जस्तो अख्तियारले एउटा संवैधानिक निकायले मुद्दा हेरिरहेको छ होइन, र त्यो हेर्दै गर्दा अब गृह मन्त्रालयमा आएर उहाँमाथि लाग्यो भने पो उहाँले राजीनामा दिएर छानबिन गर्न सजिलो कुरा हो। अब त्यो भएको हुँदा उहाँले राख्ने माग प्रतिपक्षको लागि त्यो सही हो, तर अब सरकारले राज्य चलाउँदाखेरि पनि त सरकारको तरिका हुन्छ नि, त्यही हो मेरो कुरा।
यो छानबिन समिति बनाउनु पर्नेमा चाहिँ सत्तापक्षलाई किन अट्किरहेको यो काङ्ग्रेस पनि एमाले पनि?
खै छानबिन समिति अब जस्तो अख्तियारले बयान लिइरहेको छ होइन, एउटा संवैधानिक निकायले बयान गरिरहेको ठाउँमा अर्को ल्याउँदाखेरि त्यसलाई अप्ठ्यारो हुन्छ कि भन्ने कुरा हो, नत्र त्यो राजीनामा दिनुलाई कुनै अप्ठ्यारो कुरा होइन। यदि उहाँकै नाममा चाहिँ गृहमन्त्रीकै नाममा चाहिँ उजुरी आयो भने त अभियसली रमेश लेखक जस्तो मान्छेले दिइहाल्नुहुन्छ, त्यसमा कुनै अप्ठ्यारै छैन।
त्यही त उहाँले पहिले अब देश सदनमा चाहिँ नैतिकताको प्रश्न उठाउनुहुन्थ्यो रवि लामिछानेको त्यो जुन गृहमन्त्री भएको बेला, अहिले उहाँमाथि नै प्रश्नको चिन्ह खडा भइरहेको बेला उहाँले चाहिँ यसै गरी चाहिँ नदिँदाखेरि चाहिँ अलिकति आम मनसपटलमा जनमासमा चाहिँ अलिकति छुट्टै किसिमको प्रश्न पनि उब्जिन्छ। फेरि अरूलाई नैतिकताको पाठ सिकाउने अनि आफूले चाहिँ प्रयोग नगर्ने।
होइन र होइन उहाँमाथि प्रश्न आयो भने उहाँले दिनुपर्ने हो, उहाँलाई उजुरी पऱ्यो। अब यो छानबिन हुँदैछ नि त, संवैधानिक निकायले छानबिन गरिरहेछ, त्यो यहाँ आइपुग्यो भने त दिनुपर्छ उहाँले पनि, तर आइ नपुगेको भएर रोकिया हो।
तर रास्वपाका नेताहरूले के भन्नुभएको छ, नैतिकताको पाठ सिकाउने हामीहरूलाई, तर आफूले चाहिँ नैतिकता बिर्सने भनेर भनिरहनु भएको छ उहाँहरूले।
उहाँहरूको त कामै हो त प्रमुख प्रतिपक्ष दल भएकोले त्यो त राख्न पाउँछ नि त, त्यो त पार्लियामेन्ट्री सिस्टमको त्यो अधिकारै हो, त्यसमा मेरो केही भन्नु छैन उहाँहरूलाई।
यो के छ अब संसद खुल्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ भोलि?
वार्ता भइरहेछ होला नि त, खुल्नुपर्छ नि त, बजेट पास हुनु पर्यो होइन र।
त्यही त, प्रतिपक्षले चाहिँ अब हामी चाहिँ अन्तिमसम्म पनि, अन्तिम लडाइँसम्म पनि यो छोड्दैन यो मुद्दा भन्नुभएको छ। अब तपाईँहरू कसरी सहमति जनाउनुहुन्छ?
होइन त्यो उहाँहरूको कुरा, अब सरकारले वार्ता गर्दै होला नि, गर्ला नि त, सरकारले एउटा निकास निकाल्ला नि, त्यो मैले व्यक्तिगत रूपमा कसरी भनौँ।
यो भिजिट भिसाको कुरामा चाहिँ नेपाली नागरिक मात्रै नभएर भारतीय नागरिकलाई पनि जुन आपराधिक कुरामा संलग्न हुन्छन् ती नागरिकलाई पनि नेपालबाट चाहिँ तेस्रो मुलुकमा चाहिँ एनओसी लेटर बिनै, जुन दूतावासले एनओसी लेटर दिन्छ त्यो एनओसी लेटर बिनै पठाइएको छ। यस्ता विभिन्न घटनाहरू भएका छन्। यसमा चाहिँ सहसचिव तीर्थराज भट्टराईको मात्रै हात छ भन्ने सक्ने सब अवस्था छैन। त्यसमा चाहिँ छानबिन गरेर लहरा पहराहरू को को छन् के के छन् भनेर आउने होला। त्यसमा चाहिँ छानबिनको लागि एउटा उच्चस्तरीय न्यायिक आयोग बनाउने भनेर जुन प्रतिपक्षले माग गरिरहेको छ त्यसमा चाहिँ तपाईँहरूलाई चाहिँ किन अलिकति
होइन, यो संवैधानिक निकायले छानबिन सुरु गरेको भएर यसलाई चाहिँ त्यसलाई गर्न दिउँ फ्रिली भनेर हो होइन। अब जस्तो भिजिट भिसाको प्रकरणमा जुन एयरपोर्टमा काण्डहरू भएको छ, यो सकेपछि त्यसमा छानबिन गर्ने समिति बनाउन कुनै आपत्ति नै हुँदैन, किनभने त्यहाँ त कति के के भइरहेको छ सबैलाई ओपनली थाहा छ नि होइन। अब कति मान्छेहरूलाई गाह्रो छ, के के छ, कसरी गइरहेको छ, आइरहेको छ, त्यो कुरामा छानबिन गर्नु अप्ठ्यारो होइन, त्यो गर्नुपर्छ भन्ने धेरैको धारणा पनि छ। तर अहिले एउटा संवैधानिक निकायले छानबिन सुरु गरेको भएर त्यसलाई फ्रिली काम गर्न दिउँ भन्ने मात्रै कुरा हो।
तर रास्वपाले चाहिँ हामी उदार सम्झौता गर्दैनौँ, पहिले छानबिन समिति बल्ल अनि सदन जान दिन्छौँ भनेर।
होइन, उहाँहरूको त अधिकार हो त, प्रमुख प्रतिपक्षले त्यति पनि गरेन भने त कहाँ त्यो हाउसको मजै आउँदैन। त्यो उहाँहरूले राख्ने कुरा उहाँहरूको, र सरकारले त्यसलाई कसरी समझदारीमा लिएर गएर वार्तामा लिएर आएर समझदारी गर्नुपर्ने सरकारको काम हो।
त्यही त, जनताका माग मुद्दा अहिले जुन बजेटको बारेमा छलफल गर्नु पर्ने कुरा त सबै अट्किरहेछ।
यो यसरी तपाईँहरूले 2 महिना पहिले यसै गरी अवरुद्ध गर्नुभयो, अहिले फेरि प्रतिपक्षले त्यो पालोको मौका फेरेको जस्तो देखियो।
हामीले त्यतिखेर रविजीलाई राजीनामा दिनु भनेको होइन नि। रविजीको नाममा मुद्दा आयो, तपाईँ गृहमन्त्री हुनुहुन्छ, छानबिन गर्न चाहिँ समिति बनाऊ भनेको। रविजी तपाईँले राजीनामा दिनु भनेर हामीले त कहीँ पनि बोलेको छैन। मैले पनि धेरै मिडियामा बोलेको छु, तपाईँले हेर्नु होला, बोलेको छैन होइन। समिति बनाउन देऊ भने हो। अहिले पनि रमेशजीको नाममा चाहिँ उजुरी आएको छैन होइन। एकजना कर्मचारीको नाममा उजुरी अख्तियारमा परेको छ, उसलाई बयान लिएर छानबिन गर्दा उसले चाहिँ अब गृहमन्त्रीलाई पोल्यो भने अभियसली रमेश दाइले पनि गर्नुपर्छ। त्यसमा कुनै अब्जेक्सनै छैन नि हाम्रो। त्यो त हुनु पर्यो त, यदि नाममा पोल्यो भने त गर्नै पर्यो।
एउटा काङ्ग्रेसलाई अहिले एउटा प्रश्न चिन्ह खडा भएको छ, जुन यो सरकारमा भएर आफै हुने अनि चाहिँ आफ्नै दलको भातृ सङ्गठनलाई चाहिँ दलको भवन बनाउनको लागि चाहिँ 3 करोड रुपियाँ बजेट छुट्याउने, यो अलिकति भएन कि भन्ने जनगुनासो पनि सुनिरहेछ।
के
के गर्नुभएको तपाईँहरूले यस्तो?
यो चाहिँ अलिकति कस्तो भने यो आफ्नै भातृ सङ्गठनलाई मात्रै होइन, धेरै अरूको नाममा पनि गएको छ, अरूहरूले पनि बनाएको छन् होइन। तर नगर्ने भए सबैलाई नगर्ने गरौँ न, त्यो राम्रो कुरा हो।
त्यही त, अब
सरकारको बजेटले चाहिँ सरकारी आफ्नो भातृ सङ्गठनका भवन, सरकार आफ्ना भवनहरू बनाउनु पर्ने जरुरी छैन।
त्यो चन्दा उठाएर बनाउने हो त्यो चाहिँ।
तर होइन सुन्नु, त्यो त त्यो पार्टीकै सदस्यहरूबाट पैसा लिएर पनि बन्न सक्छ, तर त्यो लिस्टमा हेर्दै गर्दा तपाईँहरू आफै खोज्नुहोस् त, तपाईँहरू आफै खोज्नुहोस् कसका नाममा के के गएका छन् भनेर।
त्यो तपाईँहरूले आफ्नै भातृ सङ्गठन तरुण दलको भवन बनाउने, एमाले अब युवा सङ्घको बनाउने, माओवादीले वाइसेलको बनाउने, त्यसरी त राज्यको ढुकुटी रित्तिने भयो।
आफ्नो भातृ मलाई होइन, सुन्नु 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 सुन्नु, नाइ नाइ सुन्नु, मैले झन् प्रश्नै भन्दैछु त तपाईँलाई, त्यो त त्यो बनाउन त कानुन सबैले गरेर एउटा कानुन बनाऊ, कसैलाई दिन नपाउने गर्नु, त्यो हामी त त्यसमा त उ छौँ।
त्यो त विकट जिल्लामा बजेट पुगेको छैन, यहाँ एउटा दलको भातृ सङ्गठनलाई 3 करोड छुट्याइन्छ, त्यो त अलिकति
तपाईँले त्यो एउटा मात्रै नहेर्नु, त्यो बजेटमा हेर्नुहोस् त। मैले तपाईँलाई नि ल त्यो जिम्मा दिएँ, ल बजेटमा हेर्नुहोस् कसका नाममा कति कति पैसा आएका छन्, सबैलाई रोकौँ न। त्यसो हामी त खुल्ला छ त, देशको पैसा देशैमा जाओस्, किन जाने?
ठाउँमा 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 तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले त्यसलाई रोक्ने होला नि त।
हामी त कोसिस गर्दैछौँ, सकिरहेको छैनौँ।
अब कोसिस गर्दैछौँ भन्नुहुन्छ, उल्टी आफ्नै भातृ सङ्गठनलाई 3 करोड छुट्याउनुहुन्छ।
अब त तपाईँको प्रश्न गर्ने एकदम जायज कुरा हो, तपाईँले एउटा पत्रकारको कुराले होइन, तपाईँले संसदीय व्यवस्था बुझ्नु भएको छ होइन। हामीले बोलेर मात्रै सबै कुरा नहोला, त्यो पनि तपाईँहरूलाई थाहा छ। हामी प्रयास गर्दैछौँ, हामीले धेरै कुरा जस्तो कुलिङ पिरियड ल्यायौँ, कति त्यहाँ तपाईँहरूले देखिहाल्नुभयो, कति त्यहाँ कति प्रेसरहरू थियो होइन। अरू थोकहरू अरू विधेयकहरू आउँदै गर्दा पनि जस्तो 5 वर्ष मुद्दा हाल्न के अरे भ्रष्टाचार गरेको चाहिँ छिटै उ हुनुपर्छ, 5 वर्षको अवधि ल्याउनु हुँदैन भन्ने प्रेसर हामी गर्न त प्रयास गर्दैछौँ त।
दुरुपयोग भएको भन्ने मान्नुहुन्छ? दुरुपयोग चाहिँ भएको हो।
त्यो दुरुपयोग एउटाको मात्रै नहेर्नु न, तपाईँलाई भन्छु अहिलेको बजेटको खाता किताब सबै खोलेर हेर्नुहोस्, कहाँ कहाँ भएको छ सबैको निकालिदिनुहोस् त, सबैको निकालेर भन्नुहोस् त, यो गलत भयो यसलाई तपाईँहरूले सुधार्नुहोस् भन्नुहोस्, हामी त्यो विधेयकमा ल्याऊ भन्नुहोस्, हामी त्यो गरेर पास गर्नुपर्छ।
सबै पार्टीहरू जनताको लागि भन्दा पनि कार्यकर्ताको लागि बढी केन्द्रित भएको देखियो कि।
अब त्यो पनि म कसरी भनौँ, मैले तपाईँलाई जिम्मा दिएँ त निकालिदिनु, सबैको फेरिस्त निकालिदिनुहोस् र भन्नुहोस् तपाईँहरूले आइन्दा यो गर्न पाउनुहुन्न भन्नुहोस्, हामीले त्यसमा सहयोग गर्ने कुरा छँदैछ।
त्यो त व्यवस्थामाथि प्रश्न उठिरहेको बेला यस्ता किसिमका अलिकति कुराहरू आउँदाखेरि चाहिँ झन्को तपाईँहरूलाई नै पोल्ने हो, फेरि त्यसले गाह्रो तपाईँहरूलाई बनाउने।
अब पोल्न त हामीलाई त कति थोकले पोल्याएको छ, पोल्याएको छ, हामीले गर्दै नगरेका कुराहरू पोलिएका छौँ होइन, ती कुराहरू छोडिदिनुहोस्। बोल्नु र राज्य चलाउनु फरक कुराहरू हो के होइन। तपाईँहरूले पनि देख्नु भएको छ हामीलाई कति प्रेसरहरू आउँछ नि कानुनहरू बनाउँदा होइन। तपाईँहरू नै यहाँ मिडिया लिएर बसिराख्नु भएको छ, तपाईँहरूले पनि कति त्यो कानुन बनाउने कुरा तपाईँहरूकै कुराले पनि कति सहयोग भएको छ। त्यस कारणले अप्ठ्यारा र सजिला दुइटै हुन्छ, दुइटालाई चिरेर अगाडि जानुपर्छ, यति भने।
हस्।